वर्षेनी खोलाको बाढीले खेतीयोग्य जमिन बालुवामा परिणत गरेपछि निराश हुने उदयपुरका स्थानीयहरू अहिले बगरे खेतीमा व्यस्त देखिने गरेका छन्। व्यस्त हुनेमा जिल्लाको त्रियुगा नगरपालिका 2 फैजनपुर नयाँ बस्तीका स्थानीयहरू रहेका छन्। उनीहरूले बगरे खेतीमा विभिन्न प्रकारको तरकारी खेती लगाएका छन्। एक महिला कृषक गोरीदेवी चौधरी।
उहाँको करिब 17-18 कट्ठा जग्गा
3 बजे, कुनै कुनै दिन 2 बजे व्यापारीहरू
बाँध थियो, यो बाँध थियो पहिला नि,
बाँध थियो, बाँधलाई काटेर
आउँछ नि बक्सियाबाट,
बाँध फुटाएर होइन।
बाँध भएको।
उनीहरूको दिन्छु अनि उनीहरूले लगेर बेच्छ अनि आफू पनि बेच्छ।
भनेपछि तपाईँको एक महिनामा कति जस्तो कमाइ होला?
एक महिनामा भनौँ न 20-25 हजार आउँछ। पहिले त आफै धान रोपेको धान भयो अनि अब खोलाले बगायो, अब यो बालीमा धान हुँदै हुँदैन अनि लौका र फर्सी तरबुजा सबै थोक लगाइदियो हामी, यत्रो यत्रो गाछी भयो अनि कृषिबाट आयो अनि फेरि बिउ दियो, बिउ दिएको बोडी ककरा करेला घेरौला।
जग्गा यो त सही
स्थानीय बबिया खोलाको बाढीले वर्षेनी खेतीयोग्य जमिनको बाली पूर्ण रूपमा क्षति पुर्याउँदै आएको छ। खोलाले क्षति पुर्याएपछि निराश बन्दै आएका स्थानीयहरूलाई त्रियुगा नगरपालिका गाईघाटको आर्थिक तथा प्राविधिक सहयोगमा सो खेती सुरु गरिएको हो।
सुरुवातको चरण हो।
स्थानीयहरूका अनुसार यस खेतीबाट सोचेभन्दा राम्रो आम्दानी हुने गरेको छ। अर्का एक स्थानीय महिला कृषक बेला चौधरी।
यहाँ वडा अध्यक्षहरूले होइन, सचिव अध्यक्ष सबैले यहाँ 2 दिनको हामीहरूको तालिम दिएको थियो। अनि उतैबाट बिउहरू उतैबाट दिनुभयो हामीलाई। अनि यसमा रोप्नु राम्रो हुन्छ, यस्तो बालुमा यस्तो हुन्छ भनेर, यस्तो फल्छ भनेर सोचेकै थिएन, तर अहिले रोप्दा त अब राम्रै लाग्यो। हजुर, पहिला त अब हामीहरू धान खेती नै गर्दा राम्रो थियो होइन। अब यस्तो खोलाले यस्तो गर्दा त अब धान त यसमा हुँदैन यस्तो बालुमा। अहिले हामीहरू यस्तै गर्दा राम्रो छ तरकारी। अरू यसमा अझै अरू के के सिँचाइको व्यवस्था गर्दा अझै राम्रो हुन्थ्यो। अरू कुन कुन अब सिजन सिजनको कुन कुन अब तरकारी हुन्छ त्योहरूको बिउ ल्याइदिँदा राम्रो हुन्थ्यो।
तालिम।
तालिम सालिम यसो गराइदिँदा। अहिले त अब के धान रोप्नु, यसमा धान फलिँदैन, अब यही तरकारी गर्नु सोचेको छु। आम्दानी राम्रोसित गर्दा त यही तरकारी खेतीले आम्दानी बढ्ता दिएको छ।
परम्परागत रूपले खेती गर्दै आएका उनीहरू पहिलेको भन्दा अहिलेको तरकारी खेतीबाट पर्याप्त मात्रामा सन्तुष्टि पाएको बताउँछन्। बगरे खेतीबाट सन्तुष्टि पाएसँगै पछिल्लो समय विभिन्न प्रविधिद्वारा बेमौसमी तरकारी खेती समेत लगाउने तयारी भइरहेको छ। त्रियुगा नगरपालिका वडा नम्बर 2 का वडा सदस्य समेत रहेका श्यामनारायण चौधरी।
यो तपाईँको गएको वर्षको जुन साउन 28 गतेको बाढी यो गाउँबाट पसेपछि अब यो सम्पूर्ण तपाईँको खेतीयोग्य जमिन थियो, धान भइराखेको थियो। जुन बाढीले खोला पस्दाखेरि सबै उर्वरा शक्तिलाई नष्ट गर्दै बालुवा बालुवामा परिणत भएपछि यहाँका जीविकोपार्जनलाई मध्यनजर गर्दै यहाँका जुन पीडित परिवारहरूलाई चाहिँ हामीले नगरपालिकाबाट सहयोग गरेर बिउ प्रविधि र तालिमहरू दिएर यो बगर खेती गराइएको हो, जसबाट यहाँ थुप्रै किसानहरू लाभान्वित छन्। करिब 25 जनालाई पहिलो सेक्टरमा हामीले समूह गठन गरेर उहाँहरूलाई बगर खेतीमा प्रोत्साहन गऱ्यौँ र उहाँहरूले गर्नु पनि भयो। यसबाट धेरै साथीहरूले राम्रो आम्दानी गर्नुभएको छ र यसलाई निरन्तर रूपमा अहिले नगरपालिकाबाट सहयोग भइ आइरहेको छ र तपाईँको अहिले मल्चिङ सिस्टमबाट पनि बेमौसमी तरकारी खेतीहरू गर्ने प्रवृत्ति यहाँ लागू गरिएको छ।
बिहानको समय गोडमेलसँगै खानयोग्य तरकारी टिप्दै बित्ने गरेको छ।
उहाँको करिब 17-18 कट्ठा जग्गा सबै
कृषकहरूका अनुसार बिक्रीका लागि सदरमुकाम गाईघाट पुग्ने उनीहरूको प्रति व्यक्ति 1000 भन्दा माथि कमाई हुने गरेको छ।
सुरुवातको चरण हो।
खोला कटानले बालुवामा परिणत गरेको जग्गामा उत्पादन हुन सक्ने यसरी नै विकल्पको अन्य खेती लगाए भोक भोकै भौतारिनु नपर्ने उनीहरूको भनाइ छ।